बालेन शाह, केपी ओली र गगन थापा बीच डिबेट हुनुपर्छ भनेर कुरा चलिरहेको बेला के तपाईँलाई युएसमा हुने प्रेसिडेन्सियल डिबेट थाहा छ? त्यहाँ चाहिँ कसले आयोजना गर्छ, के के रुल्स हुन्छ भन्ने कुरा चाहिँ डिस्कस गर्छौँ। हाम्रो इलेक्सन सिरिज चलिरहेछ, यसरी नै अपडेटेड हुनु छ भने चाहिँ फलो गर्नु होला। धेरै इम्पोर्टेन्ट टपिक बाँकी नै छ। प्रेसिडेन्सियल इलेक्सनको डिबेटमा चाहिँ गजबको रुल्सहरू छ, हेर्नुहोस्। अब खास युएस प्रेसिडेन्सियल इलेक्सन चाहिँ 4-4 वर्षमा आउँछ र 4-4 वर्षमा चुनाव आउनुभन्दा अगाडि त्यहाँको मेजर दुईवटा क्यान्डिडेट हुन्छन् कि एउटा रिपब्लिकनबाट हुन्छ भने एउटा डेमोक्रेटबाट हुन्छ। उनीहरूलाई चाहिँ एउटै स्टेजमा राखेर लाइभ डिबेट गराइन्छ। लले चाहिँ कम्पलसरी गरेको छैन, क्यान्डिडेटहरूले चाहिँ म गर्दिनँ भन्न पनि पाउँछन् है। जनरली दुईदेखि तिन पटक हुन्छ डिबेट चाहिँ। यो डिबेट चाहिँ कसले आयोजना गर्छ भन्दा त्यहाँ एउटा इन्डिपेन्डेन्ट बडी छ कि CPD, Commission on Presidential Debate भनेर, त्यसले चाहिँ आयोजना गरिरहेको थियो। तर 2025मा भने सिपिडीलाई बाइपास गरेर एउटा मिडिया हाउस सिएनएनले डिबेट गराएको थियो। रुल्सहरू चाहिँ गजबको छ, हेर्नुहोस्। एउटा रुल भनेको चाहिँ माइक अफवाला हो कि। माइक अफ चाहिँ कस्तो हुन्छ भन्दाखेरि एउटा उम्मेदवारलाई चाहिँ 1देखि 2 मिनटसम्म दिन्छ कुरा गर्न र 2 मिनट सकिने बित्तिकै उसको माइक चाहिँ अफ गरिन्छ। अब 90 मिनटसम्म चल्ने यो डिबेटमा चाहिँ बिचमा ब्रेकहरू पनि हुन्छ कि, र यो ब्रेकमा चाहिँ कसैसँग कुरा गर्नै पाइँदैन। जति कुरा गर्नु छ क्यामेराको अगाडि कुरा गर्नुपर्छ। र चाहिँ त्यहाँ चाहिँ उम्मेदवारहरूले प्रिपेयर स्पिच लाने, मोबाइल फोनहरू लाने त्यस्तो गर्नै पाइँदैन। इभन मोबाइल फोन त ब्रेकमा पनि चलाउन पाइँदैन। इन्ट्रेस्टिङ भनेको चाहिँ बायस हुन्छ भनेर 2024मा चाहिँ कुनै अडियन्सै राखेको थिएन कि, जे थियो लाइभ स्ट्रिमिङ भइरहेको थियो। यसरी डिबेट गरेपछि त्यहाँ विनर भने चाहिँ डिसाइड हुँदैन, विनर भनेको चाहिँ इलेक्सनमै डिसाइड हुन्छ त्यहाँ कसले जित्ने भन्ने कुरा। र हाम्रो देशमा पनि के यसरी नै डिबेट गर्नुपर्छ होला त? के लाग्छ तपाईँलाई? कमेन्ट गर्नु होला। हाम्रो अहिले इलेक्सन सिरिज चलिरहेछ, यसरी नै अपडेटेड हुनु छ भने फलो गर्नु होला। धन्यवाद।